नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू HTML मा अस्ति हामीले दिएको एक्सर्साइज अडियो भिडियो एक्सर्साइज जुन थियो हैन, त्यसको चाहिँ सोलुसन गर्नेछौँ र ढिला नगरी भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ मैले यहाँ दुइटै खोलेको छु हैन, सोलुसनको र अनि जुन हाम्रो एक्सर्साइज थियो त्यसलाई चाहिँ मैले खोलेको छु। एक्सर्साइजमा चाहिँ हामीलाई के भनिएको छ भन्दा create a audio video website, अनि त्यसपछि the website should have two pages, एउटा चाहिँ लगइन पेज हुनु पर्यो अरे, एउटा मेन पेज हुनु पर्यो। भनेपछि हामीले लगइन र मेन पेज दुईटा बनाउनु पर्छ। अनि चाहिँ जुन मेन पेज चाहिँ लगइन गरेपछि मात्र खुल्ने खालको हामीले बनाउन भनेको छ। अनि यतातिर हामीले हेर्छौँ भने एउटा मेन डट HTML बनाउने अरे हामीले, अनि एउटा लगइन डट HTML चाहिँ हामीले बनाउन भनेर यहाँ चाहिँ भनिएको छ। Make a user login portal, after that user can access main page. अनि यतातिर चाहिँ अडियो भिडियोको लाइब्रेरी बनाउने अरे। अब चाहिँ यसलाई क्लोज गरौँ अनि हामी जो हाम्रो सोलुसनतर्फ। सोलुसनको लागि चाहिँ मैले यहाँ तिनवटा भिडियो चारवटा अडियो राखेको छु। अब होइन तपाईँले अनलाइनहरूका अडियो भिडियो पनि राख्न सक्नुहुन्छ। अब चाहिँ मैले के गर्छु भन्दा यहाँ चाहिँ एउटा उता भनेको जसरी मेन डट HTML भनेर एउटा मेन पेज बनाउँछु। अनि त्यसपछि लगइन डट HTML भनेर चाहिँ मैले एउटा लगइन पेज बनाउँछु। दुईवटा पेज चाहिँ हामीले बनाइयो, ठिक छ। दुईवटा पेज बनाइसकेपछि अब चाहिँ हामीले के गर्छौँ भन्दा यो मेन पेजलाई चाहिँ केही नै नगरौँ अहिलेको लागि। अहिले चाहिँ हामीले हेरौँ लगइन पेजलाई चाहिँ फोकस गरौँ। लगइन पेजमा चाहिँ सबैभन्दा पहिला इमेट एब्रिभिएसन गरेर चाहिँ हामीले अब यो चाहिँ निकालौँ। अनि यहाँ चाहिँ हामीले लगइन here भनेर चाहिँ मैले यसरी भनिदिएँ, युजरले चाहिँ अब यहाँ चाहिँ लगइन गर्छ। अब चाहिँ हामीले लगइन बनाउन थालेका छौँ। लगइन बनाउनको लागि सबैभन्दा पहिला चाहिँ मैले यहाँ अब एउटा डिभ बनाउँछु होइन, डिभिजन बनाउँछु। मैले डिभिजन कसरी बनाउँछु भन्दा div dot login भनेर मैले एउटा लगइनको यो बनाइदिन्छु। यो बनाइसकेपछि मैले चाहिँ योभन्दा चाहिँ अझै राम्रो हुन्छ, यहाँ चाहिँ हामीले मेन बडी भनेर पनि डिफाइन गरिदिउँ। यो चाहिँ हाम्रो मेन पार्ट हो है भनेर, यो चाहिँ हाम्रो बेटर हुन्छ होइन। सिमेन्टिक ट्यागको चाहिँ प्रयोग हामीले गर्नुपर्छ। अब div dot login भनेर चाहिँ मैले यति भनेँ। यति भनिसकेपछि अब चाहिँ यहाँभित्र मैले एउटा फर्म खोल्छु। फर्मको एक्सनमा अब यो चाहिँ तपाईँले एक्सनमा चाहिँ अहिलेको लागि केही नगर्नुहोस्, ब्ल्याङ्कै राखिदिनुहोस्, ठिक छ। अनि टार्गेट पनि राखिदिनुहोस्, यहाँ टार्गेट पनि तपाईँले ब्ल्याङ्क राखिदिँदा भयो। अब चाहिँ के गरौँ हामीले भन्दा यहाँभित्र अब हाम्रो काम चाहिँ सुरु गरौँ। सबैभन्दा पहिला एउटा लेबल बनाउनुहोस् तपाईँले, label for user name, label for user name भनेर मैले बनाएँ। अनि त्यसपछि यहाँ चाहिँ मैले लेख्छु युजर नेम भनेर चाहिँ मैले यसरी भनिदिएँ। यो फर्मको बारेमा त हामीले सबै पढिसकेका छ होइन, तपाईँलाई चाहिँ केही पनि कन्फ्युजन चाहिँ छैन होला। युजर नेम भनेर मैले चाहिँ यहाँ लेबल बनाइदिएँ। अनि यहाँभित्र चाहिँ हामीले एउटा इनपुट ट्याग चाहिँ राख्छौँ। Input type is equal to text राख्छौँ, name is equal to user name भनिदिन्छौँ, आइडी पनि यसको मैले दिन्छु युजर नेम, ठिक छ। आइडी पनि युजर नेम, यो पनि युजर नेम भयो। अनि तपाईँले चाहिँ अब यसलाई सिलेक्ट गरेर यसलाई चाहिँ दुईवटा तिनवटा कति अब युजर नेम चाहियो हामीलाई, युजर नेम पछि इमेल चाहियो, इमेल पछि पासवर्ड पनि चाहिन्छ, पासवर्ड पछि हामीलाई सबमिटको लागि सबमिट बटन पनि चाहिन्छ। भनेपछि हामीलाई चारवटा चाहिँ चाहिन्छ। अब चाहिँ मैले के गर्छु, चारवटालाई चाहिँ सबैलाई मैले अब यहाँ युजर नेम भयो, युजर नेम पछि हाम्रो चाहिन्छ इमेल, इमेल भनेर मैले यसरी बनाउँछु। इमेल बनाइसकेपछि मैले चाहिँ अर्को बनाउँछु यहाँ पनि input for email, input type is equal to email. अनि चाहिँ यो दुइटालाई मैले के गर्छु भन्दा मल्टी कर्सर निकाल्छु, अनि चाहिँ दुइटालाई हटाएर मैले लेख्छु इमेल। यो भयो हाम्रो इमेलको लागि। अब चाहिँ हामीले बनाउँ हाम्रो पासवर्डको लागि। इमेल पछि हामीलाई चाहिन्छ पासवर्ड, पासवर्ड त हुनु पर्यो वेबसाइटमा। Input type is equal to password भन्दै मैले यसलाई चाहिँ पासवर्डको चाहिँ मैले पीलाई चाहिँ क्यापिटल गराइदिन्छु। यति भइसकेपछि हाम्रो के भयो, पासवर्डको पनि रेडी भयो। अब चाहिँ एउटा सबमिटको बटन बनाइदिन्छु मैले। अब चाहिँ तपाईँले सबमिट युज नगरेर अर्को पनि गर्न चाहिँ सक्नुहुन्छ तपाईँले, सबमिटलाई युज गर्नै पर्छ भन्ने चाहिँ छैन होइन, तपाईँले आफ्नो तरिकाले जसरी पनि गर्न चाहिँ सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि चाहिँ सबमिट बटनलाई युज गरेर चाहिँ गराइदिन्छु। अब यति भइसकेपछि अब चाहिँ मैले के गर्छु त, इमेल अनि पासवर्ड अनि त्यसपछि युजर नेम, यो तिनवटामा चाहिँ मैले एउटा प्लेस होल्डर पनि राखिदिन्छु। हाम्रो सबमिटमा एउटा प्लेस होल्डरको जरुरी छैन। प्लेस होल्डरमा मैले दिन्छु इन्टर your user name भनिदिएँ। यहाँ चाहिँ गएर चाहिँ मैले दिन्छु इन्टर your email, यहाँ गएर चाहिँ मैले भनिदिन्छु इन्टर your password. Email भयो, युजर नेम भयो, पासवर्ड। अब चाहिँ हामीले यसको सो प्रिभ्यूबाट चाहिँ यसो हेरौँ कस्तो भएको छ हाम्रो। साइड बाई साइड चाहिँ हामीले हेर्न सक्छौँ। यसलाई चाहिँ मैले ओल्ड ऱ्याप गरिदिन्छु। यति भइसकेपछि हाम्रो जुन वेबसाइट छ यो चाहिँ अब केही यस्तो देखिएको छ। यसमा चाहिँ अझै पनि हामीले यसलाई चाहिँ ब्राउजरबाट खोलौँ होइन, ब्राउजरबाट खोलेर हेर्न चाहिँ अझै सजिलो हुन्छ। यस्तो भएको छ हेर्नुहोस् हाम्रो वेबसाइट। यहाँ चाहिँ अब हाम्रो यसमा चाहिँ हामीले लाइन ब्रेक पनि राख्नुपर्ने भयो। लाइन ब्रेक राखिसकेपछि थोरै राम्रो देखिन्छ। मैले चाहिँ अहिलेको लागि चाहिँ सबैमा लाइन ब्रेक राखिदिन्छु।
हाम्रो चाहिँ अब भएको छ। हेर्नुहोस् तपाईँले युजर नेम भयो, इमेल भयो अनि पासवर्ड पनि हाम्रो यहाँ आइसकेको छ। अहिले चाहिँ मैले के गर्छु भन्दा चाहिँ अब यसमा चाहिँ थोरै अझै मैले फर्दर मोडिफिकेसन पनि यसमा गर्छु। अब हाम्रो के के भयो, हामीले चाहिँ युजरबाट युजर नेम लियो, इमेल लियो, पासवर्ड लियो, अहिलेसम्म चाहिँ हामीले सबै सजिलै काम गरेका छौँ। अब हाम्रो के भनिएको छ भन्दा जब युजरले लगइन गर्छ त्यति बेला मात्रै हाम्रो जुन यो मेन पेज छ यसमा चाहिँ हामी पुग्न सक्ने चाहिँ हामीले बनाउनु छ। भनेपछि अब हामीले मेन पेजको लिङ्क चाहिँ सबमिट बटनमा चाहिँ हामीले के गर्नुपर्छ, मेन पेजको लिङ्क चाहिँ हामीले राख्नुपर्छ, ठिक छ। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जुन हाम्रो सबमिट छ, सबमिटमा चाहिँ हामीले मेन पेजको लिङ्क चाहिँ राख्नु पर्यो, हामीले चाहिँ त्यो अब गर्नु पर्यो होइन। अब त्यो गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दा हामीसित अब धेरै तरिका हुन्छ। मैले चाहिँ तपाईँलाई अब एउटा तरिका त तपाईँले अब अस्ति नै मैले भनिसकेको थिएँ, तपाईँले चाहिँ एङ्कर ट्यागको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो जुन लेभल फर सबमिट छ नि, यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दा यो जुन इनपुट टाइप छ नि यसलाई चाहिँ तपाईँले एकछिनको लागि मैले कमेन्ट आउट गरेर तपाईँले कसरी गर्ने भनेर देखाइदिन्छु। अब तपाईँले के गर्न सक्नुहुन्छ, एङ्कर ट्याग निकाल्नुहोस् तपाईँले, अनि यसमा चाहिँ main.html, यो चाहिँ एकदम सजिलो छ होइन। यो आनन्दले यति गरिसकेपछि यहाँ चाहिँ तपाईँले के भनिदिनुहोस्, लगइन भनिदिनुहोस्, लगइन अथवा सबमिट भनिदिनु भयो तपाईँले। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। यसको नि एकचोटि फेरि मैले सो प्रिभ्यू गर्छु होइन। तपाईँले चाहिँ अब मैले ब्राउजरबाट खोल्न मन छैन, तपाईँले यहीँ भिएस कोडमै अझै राम्ररी हेर्नु मन छ भने तपाईँलाई चाहिँ एउटा अझै तरिका सिकाइदिन्छु मैले। यो जुन लगइन here भन्ने छ नि यसलाई चाहिँ तपाईँले ड्र्याग गर्नुहोस् अनि यहाँ ल्याएर चाहिँ तपाईँले ड्रप गरिदिनुहोस् साइड मेनुमा। अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ काम गर्नुहोस्, यहीँ चाहिँ तपाईँले आउटपुट हेर्नुहोस्, यहाँ काम गर्नुहोस्, यहाँ आउटपुट हेर्नुहोस्। सजिलो भयो किन, धेरै सजिलो भयो नि, तपाईँ ब्राउजरमा चाहिँ जानु पर्दैन यति गरिसकेपछि। अब चाहिँ हामीले के भन्यौँ यहाँ हेर्नुहोस् तपाईँले, अब मैले सबमिटमा जसै क्लिक गर्छु म कहाँ पुगेको छु, main.html मा पुगेको छु। तपाईँले यो चाहिँ देख्नुभएको छ नि, सबमिटमा क्लिक गरेपछि कहाँ पुग्छ त, main.html। अब यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा जस्तै एङ्कर ट्याग छ नि, यसमा चाहिँ तपाईँले स्टाइल दिएर स्टाइल चाहिँ हामीले यहीँ दिन सक्छौँ, यसको ब्याकग्राउन्ड कलर दिनु पऱ्यो, यसरी पनि गर्न सक्छु। यो चाहिँ मैले तपाईँलाई एउटा तरिका बताइदिएँ। अब तपाईँले यसरी गर्न चाहनुहुन्न भने अब चाहिँ तपाईँले अर्करी पनि गर्न सक्नुहुन्छ। अब तपाईँले अर्को तरिकाले गर्न चाहनुहुन्छ भने के गर्छौँ हामीले भन्दा यो जुन एक्सन छ नि, एक्सनमा चाहिँ हामीले सबै डेटा त खासमा उहाँ उसलाई पठाइदिने हो हाम्रो ब्याकएन्ड.php मा। अब हामीले त ब्याकएन्ड सेकेन्डको केही पनि काम गरेका छैनौँ भनिसकेपछि तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दा main.html मा चाहिँ तपाईँले यसलाई एक्सनमा चाहिँ भन्न खोजेको जब युजरले सबमिट गरिदिन्छ त्यति बेला चाहिँ त कहाँ जा भन्दा main.html मा गइदियो भनिदिएको क्या। यसलाई चाहिँ तपाईँले चाहिँ ब्याकएन्ड सेकेन्ड हटाइदिनु भयो भने हाम्रो डेटा ब्याकएन्डमा जान्न, यसले चाहिँ ब्याकएन्ड भनेको यहीँ छ भन्ने बुझ्छ क्या हाम्रो फर्मको एक्सनले। अब हेर्नुहोस् तपाईँले फेरि मैले यहाँ सबमिटमा क्लिक गरेँ भने यहाँ चाहिँ हाम्रो मेन पेज खुलेको छ, हामी चाहिँ लगइनमा जानुपर्छ। सबमिटमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ अब मेन पेज चाहिँ खुल्नुपर्छ, तर अहिले चाहिँ यहाँ खुलेको छैन, के भयो कता। तपाईँले टार्गेट is equal to ब्ल्याङ्कलाई हटाइदिनुहोस् अनि एक्सनमा चाहिँ तपाईँले के राखिदिनुहोस्, main.html। सबै कुरा अहिले चाहिँ भएको छ। अटो सेभ चाहिँ तपाईँले अन गर्नु होला ताकि तपाईँलाई सजिलो हुन्छ काम गर्नको लागि। अब चाहिँ हामीले सबमिटमा क्लिक गऱ्यो भने हेर्नुहोस् तपाईँ फेरि कहाँ आउनुभयो, main.html मा। अहिले चाहिँ कसरी main.html मा आउनुभएको छ तपाईँ भन्दा तपाईँको युजर नेम, इमेल, पासवर्ड सबै चाहिँ त्यहाँ पुगेको छ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ अनि तपाईँले एङ्कर ट्यागको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ होइन। अब तपाईँले जाभा स्क्रिप्टहरू अब हामीले पढेको भए त जाभा स्क्रिप्टबाट हामीले बटन अनक्लिक फङ्सनहरू राखेर जाभा स्क्रिप्टको फङ्सनहरू होइन अनि डोममा काम गरेर हामीले त्यसरी पनि गर्न सक्छौँ। अब चाहिँ हामीले जाभा स्क्रिप्ट त हेरेका छैनौँ। अब जाभा स्क्रिप्ट नहेरिसकेपछि हामीले चाहिँ यसरी अब आफ्नै तरिकाले एउटा केही तरिका त मिलाउनु पऱ्यो। अब हामीसित यसरी गर्न मिल्छ। अहिले चाहिँ मैले के गरिदिएँ भन्दा यो जुन यही तरिका चाहिँ मैले राखिदिन्छु, एक्सन गराइदिन्छु क्या म ठ्याक्कै, ठिक छ। यहाँ बटन पनि हाम्रो आउँछ अनि हामीलाई अब यो सबमिट पनि यही हुने हो, तर अब हाम्रो सबमिट हुनको लागि त हामीले केही ब्याकएन्ड त छैन मेनमा। भनेपछि अब हामीले मेन लगइन पेजको चाहिँ यति काम सिद्धियो। अब तपाईँले लगइनमा थोरै स्टाइलिङ दिन चाहनुहुन्छ भने मैले चाहिँ तपाईँको अगाडि थोरै स्टाइलिङ दिन्छु। यो अब चाहिँ यो सबै स्टाइलिङ चाहिँ हामीले पछि जान्ने नै छौँ होइन। मैले के स्टाइलिङ दिन्छु भन्दा जुन हाम्रो डिभ छ, डिभमा चाहिँ मैले एउटा क्लास दिन्छु। क्लास चाहिँ हाम्रो लगइन छ, डिभ डट लगइन भन्ने हाम्रो क्लास छ भने चाहिँ हाम्रो क्लासको नाम लगइन भयो। लगइन क्लासमा टार्गेट गरेर चाहिँ मैले के भन्छु भन्दा डिस्प्ले चाहिँ यसको फ्लेक्स गराइदिन्छु। मैले चाहिँ अहिले यसलाई के गर्दैछु, यसलाई फ्लेक्स बक्स बनाउँदैछु। डिस्प्ले फ्लेक्स गरिसकेपछि अब चाहिँ के भयो भन्दा यो हाम्रो फ्लेक्स बक्स बन्यो। अब फ्लेक्स बक्स भनेको के भनेर चाहिँ तपाईँ अहिलेलाई नसोच्नु होइन। यसले चाहिँ के गर्छ भन्दा हाम्रो कुनै पनि कन्टेन्टलाई चाहिँ सेन्टरमा गराउन अथवा यताउति डिस्प्ले गराउन चाहिँ एकदम सजिलो हुन्छ। अब यो चाहिँ तपाईँले सिएसएस चाहिँ तपाईँले एड नगर्दा पनि हुन्छ। मैले चाहिँ जस्ट यसलाई यहाँ सेन्टरमा ल्याउनको लागि चाहिँ सिएसएस एड गरिदिन लागेको होइन। तपाईँले चाहिँ गर्न चाहनुहुन्न भने नगर्दा पनि भयो। अनि यो लाइनले चाहिँ के काम गरेको छ भनेर तपाईँले चाहिँ अहिले कुनै पनि कुरा चाहिँ तपाईँले अहिले बुझ्नु जरुरी छैन, किनकि हामी यो सबै कुरा चाहिँ सिएसएसको भिडियोमा मजाले बुझेर गर्नेछौँ। अनि मैले के भने भन्दा जस्टिफाई कन्टेन्ट सेन्टर, यो चाहिँ अब बुझ्न पनि सकिन्छ हामीले होइन। जस्टिफाई कन्टेन्टलाई चाहिँ हाम्रो सेन्टरमा लगेर राख्दै भनेको छ। अनि मैले के भन्छु अझ एउटा एलाइन आइटम सेन्टर, आइटमहरूलाई पनि लगेर सेन्टरमा राख्दै। यति भनिसकेपछि हाम्रो के भयो त यहाँनिर चाहिँ हाम्रो चाहिँ सेन्टरमा चाहिँ यो आयो। अब तपाईँले यसलाई अझै यहाँ चिम्ल्याउन चाहनुहुन्छ भने के पनि गर्न सक्नुहुन्छ तपाईँले भन्दा मार्जिनको कुराहरू हुन्छ हाम्रो। मार्जिन पनि हामीले हेरेका छैनौँ, तसर्थ तपाईँले अब बुझ्नुहुन्न होला। सिम्पल भाषामा भन्दाखेरि मार्जिन भनेको के हो भन्दा तपाईँले यहाँ अब जताबाट मार्जिन राख्नुहुन्छ नि त्यहाँबाट चाहिँ त्यसले मार्जिन लेख्छ कि। जस्तै तपाईँलाई मैले गरेर देखाइदिन्छु मार्जिन। अब मार्जिन मात्र लेखेर तपाईँले मार्जिन दिनुहुन्छ भने चारैतिरबाट यसले मार्जिन लेख्छ। जस्तै मैले मार्जिनमा मानौँ 60 पिक्सल दिएँ ल, थोरै कुरा यहाँ बुझ्नुहोस् है त ल। यो चाहिँ हामीले सिएसएसमा पनि हेर्छौँ, अहिले त तपाईँलाई मैले बेसिक कुरा चाहिँ यहाँ बुझाइदिएको। मार्जिन 60 पिक्सल दियो भने हेर्नुहोस् ल, यताबाट यसले यति मार्जिन लेख्छ, यतातिर नि मार्जिन लेख्छ, चारैतिरबाट मार्जिन लेख्छ। जस्तै हामीले अहिलेको लागि मार्जिन फ्रम टप चाहिएको छ, टपबाट यसलाई डाउनमा ल्याउनु छ क्या हामीले। भनिसकेपछि हामीले के पनि गर्न सक्छौँ भन्दा मार्जिनलाई चाहिँ हामीले टपबाट मात्र डिफाइन गर्न सक्छौँ। टपबाट मात्र डिफाइन कसरी हुन्छ भनेर तपाईँले हेर्नुहुन्छ भने मार्जिन टप भन्ने हाम्रो हुन्छ। मार्जिन टपमा चाहिँ तपाईँले आफ्नो अनुसारले दिनुहोस्। जस्तै अब 100 पिक्सल दिँदा कति हुन्छ त्यो चाहिँ तपाईँले हेर्दै जानु होला, अनि चाहिँ तपाईँले दिन सक्नुहुन्छ। ठिक छ, यसरी तपाईँले गर्न सक्नुहुन्छ। यहाँ हेर्ने भने हाम्रो चाहिँ अब यत्तिको देखिएको छ, यसमा चाहिँ तपाईँले अझै बढाउँदै जानुहोस्। जस्तै मैले अहिलेको लागि 400सम्म दिन्छु। 400सम्म दिँदाखेरि यो चाहिँ धेरै तल आयो। भनेपछि हामीले कति दिनु चाहिँ उचित हुन्छ भन्दा 250 दिनु चाहिँ हाम्रो मेरो ख्यालमा उचित छ। 2500 भयो, 250 दिनुहोस् तपाईँले। यति गरिसकेपछि हाम्रो चाहिँ यत्तिको तल देखिएको छ। अझै यसलाई अझै थोरै माथि लिएर आउँ। माथि ल्याउनको लागि मैले ठ्याक्कै 200 दिन्छु ल। ल यत्तिको चाहिँ हाम्रो ठिक्क देखिएको छ। अझै सबमिटमा क्लिक गरेर चाहिँ हामी मेन पेजमा पुग्छौँ। यति काम चाहिँ मैले गरेँ। यहाँको चाहिँ यो सिएसएसको चाहिँ तपाईँले टेन्सन केही पनि लिनु पर्दैन नि। यो चाहिँ अब तपाईँले के बुझ्नुहोस् भन्दा यहाँ चाहिँ यसलाई चाहिँ यहाँ सेन्टरमा ल्याउने काम गर भनेर यति मात्र बुझ्नुहोस्। यो सबै कुरा चाहिँ मैले तपाईँ पछि भन्ने छु। यो चाहिँ अहिलेको लागि थोरै चाहिँ राम्रो गराइदिउँ भनेर चाहिँ मैले यति कुरा गरेँ। अब तपाईँले यिनमा ब्याकग्राउन्ड कलरहरू यो सबै त हामीले हेरिसकेका छौँ होइन, एक दुईवटा प्रोजेक्ट गर्दा पनि हामीले त्यो सबै गरिसकेका छौँ। तपाईँले चाहिँ ब्याकग्राउन्ड कलरहरू सबै चाहिँ स्टाइलमा राख्न सक्नुहुन्छ अथवा यहाँ माथि चाहिँ दिन पनि सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले आफै गर्नु होला। मैले चाहिँ त्यो कुरा चाहिँ केही पनि गर्दैन यहाँ, किनकि मैले तपाईँलाई जस्ट प्रोजेक्टको चाहिँ सोल्युसन दिनुपर्छ होइन। अब हामी सबमिटमा गयो भने के छ त, यहाँ मेन पेजमा हाम्रो केही पनि छैन। अब चाहिँ हामी कहाँ जाउँ त, मेन पेजमा गएर थोरै अब मेन पेजलाई चाहिँ हामीले काम गर्नु पर्यो। यहाँ पनि इमेज एब्रिभिएसनमा गएर अडियो एन्ड भिडियो लाइब्रेरी भनेर चाहिँ मैले यसरी भनिदिएँ। अनि चाहिँ मैले के गर्छु यहाँ डिभ डट अडियो, पहिला चाहिँ मैले अडियोको सेक्सन बनाइदिन्छु ल। अनि अडियोको सेक्सनमा मैले एउटा हेडिङ दिन्छु, एच थ्रीबाट चाहिँ हेडिङ दिन्छु मैले ठिक्कको। मैले भनिदिन्छु अडियो भनेर चाहिँ मैले यति कुरा भनिदिएँ। यहाँ चाहिँ हाम्रो अडियो आउँछ भनेर। अनि एउटा ठ्याक्कै यस्तै खालको मैले के गरिदिन्छु, डाउनमा भिडियोको पनि बनाइदिन्छु मैले, भिडियोको डिभिजन। अनि यहाँ चाहिँ मैले लेखिदिन्छु भिडियो, ठिक छ, div class is equal to video. अनि यहाँ पनि हाम्रो हेडिङ चाहिँ भिडियो भनेर आउँछ। अब चाहिँ हामी यहाँ गयो भने हाम्रो के के भएको छ भन्दा अडियो आएको छ हाम्रो, भिडियो पनि हाम्रो आएको छ। अडियो र भिडियो के भयो त हाम्रो यहाँ चाहिँ अब लिस्टेड भयो। अब अडियो र भिडियो लिस्टेड भइसकेपछि अब हामीले के गर्छौँ भन्दा जुन यो अडियो छ, अडियोभित्र चाहिँ हामीले अब के अडियोहरू दिन थाल्छौँ। अडियोहरू दिन थाल्नभन्दा चाहिँ अब हामीले के गर्नु पर्यो, अडियो दिनको लागि अडियो ट्यागलाई युज गर्नु पर्यो। अडियोको अब लगातार एसआरसी दिनु पर्यो। म यस्तो अडियो 1 2 3 4 चारवटा अडियो छ होइन, मैले चारवटा अडियोको लगातार लेखिदिन्छु। अडियो 2, अडियो 3, अडियो 4, के भयो त चारवटा अडियोको चाहिँ मैले यहाँ हाम्रो अडियो एसआरसीबाट चाहिँ दिएँ। अनि यिनीहरूमा चाहिँ हाम्रो कन्ट्रोल्स दिनुपर्छ, सबैमा कन्ट्रोल्स भनेर चाहिँ मैले यो पनि दिएँ। यति भइसकेपछि अब चाहिँ हामी अडियो भिडियो लाइब्रेरीमा आयो भने हाम्रो चाहिँ चारवटा अडियो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबैको चाहिँ भोल्युम सोल्युमको कन्ट्रोलहरू तपाईँले आफै गराउँदै जानु होला होइन। मैले चाहिँ अहिलेको लागि तपाईँले अब अडियो भिडियो लाइब्रेरी बनाउन भनेको थिएँ। यहाँ चाहिँ तपाईँले अनलाइनको अडियो पनि राख्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले यहाँ लिङ्किङ गर्नु होला होइन। एसआरसीमा चाहिँ तपाईँले अरू अनलाइनको लिङ्क राख्नु होला। मैले चाहिँ अहिले आफै डाउनलोड गरेर चाहिँ आफ्नै कम्प्युटरको चाहिँ अडियोहरू राखिदिइसकेको छु। अब कम्प्युटरको अडियो चाहिँ मैले अहिलेको लागि राखिदिएँ होइन। यहाँ चाहिँ तपाईँले अब हेर्नुहोस् के भएको छ भन्दा जस्तै यो पेजलाई पुरै तपाईँले रिलोड गरेर चाहिँ के गर्नुहोस् भन्दा यतातिर अब हामी चाहिँ सुरुमा कहाँ आउँछौँ त, हामी सुरुमा आउँछौँ लगइन डट एचटिएमएलमा। यहाँ चाहिँ हामीले के लगइन गर्छौँ, युजर नेम दिएँ ल मैले कोड नेपाल भनेर, युजर नेम कोड नेपाल भनेर दिएँ। इमेल मैले दिन्छु कोड नेपाल एट the rate यो भनेर चाहिँ मैले इमेल दिएँ। पासवर्ड दिन्छु मैले के रेन्डम पासवर्ड दिएँ। अनि सबमिट गरेँ भने हामी चाहिँ ठ्याक्क अब अडियो भिडियोमा चाहिँ हामी रिडाइरेक्ट भयो। यहाँ चाहिँ हामीले भिडियो दिन अझै बाँकी नै छ। यहाँ अडियो पनि बज्छ हाम्रो, हेर्न सक्नुहुन्छ तपाईँले। सबै अडियो चाहिँ हाम्रो प्लेबल छ। यहाँ चाहिँ थोरै हाम्रो कन्ट्रोल्स पनि आएको छ, डाउनलोड गर्ने, प्लेब्याक स्पिड बढाउने होइन, सबै कुरा चाहिँ कन्ट्रोलिङ पनि हाम्रो आएको छ। अब चाहिँ हामीले के गरौँ भन्दा सबै अडियोमा चाहिँ ब्रेक दिउँ, हामीले लाइन ब्रेक दिउँ सबैमा, ताकि यो नेक्स्ट लाइनमा आउँछ। अब लाइन ब्रेक चाहिँ हामीले किन दिन जरुरी छ भन्दा यिनीहरू सबै चाहिँ हाम्रो इनलाइन एलिमेन्ट हो होइन। इनलाइन एलिमेन्टमा हामीले लाइन ब्रेक नदिकन चाहिँ यो ब्रेक हुँदैन। अझै तपाईँले देख्न सक्नुहुन्छ दुइटाको बिचमा ब्रेक आएको छ अनि ठ्याक्क लिस्टेड भएर चाहिँ हाम्रो देखिएको छ। अब हामीले के गरौँ, अब चाहिँ हामी जाउँ भिडियो सेक्सनमा गएर भिडियोमा काम गरौँ हामीले।
भिडियोमा चाहिँ हामीले एसआरसी चाहिँ मसित कतिवटा भिडियो छ यहाँ भन्दा भिडियो 1 2 3, मैले चाहिँ अहिलेको लागि तिनवटा मात्र भिडियो लिएको छु। तपाईँले चाहिँ आफ्नो अनुसार धेरै भिडियो पनि ल्याउनु होला। अनलाइनको भिडियो पनि तपाईँले राख्न चाहिँ मैले सिकाइसकेको छु होइन। अनलाइनको भिडियो पनि तपाईँले आइफ्रेम ट्यागबाट राख्नु होला। अनि मैले के गर्छु अब यहाँ भिडियो 1.mp4, अनि यो लाइनलाई चाहिँ मैले डाउनमा दुईवटा ल्याउँछु अझै, भिडियो 2 अनि चाहिँ हाम्रो भिडियो 3, तिनवटा चाहिँ हाम्रो भिडियो पनि आयो। अनि यिनमा चाहिँ पनि हामीले चाहिँ कन्ट्रोल्स त दिनै पऱ्यो, बिना कन्ट्रोल त प्ले हुँदैन, कन्ट्रोल्स। अब चाहिँ हामी हेरौँ यतातिर गएर, अब चाहिँ यहाँ गएर हामीले हेर्छौँ भने के हुन्छ भन्दा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भिडियो पनि आयो। अब चाहिँ हामीले के गरौँ, यहाँ भिडियोमा पनि लाइन ब्रेक चाहिँ राखिदिउँ, दुईवटा लाइन ब्रेक राखिदिन्छु मैले, माथि पनि दुई दुईवटा लाइन ब्रेक राखिदिन्छु, अझै राम्रो देखिन्छ। ल हाम्रो चाहिँ अब चारवटा लाइन ब्रेक ट्याक्क दुई दुईवटा लाइन ब्रेक आयो होइन। अब चाहिँ हेर्नुहुन्छ भने हाम्रो चाहिँ वेबसाइट केही यस्तो तरिकाको देखिएको छ, ठ्याक्क ग्याप पनि आयो अनि अडियो र भिडियो चाहिँ हाम्रो ठ्याक्क लिस्टेड पनि भयो। भिडियोलाई तपाईँले प्ले गर्यो भने यो चाहिँ प्ले हुन्छ होइन। यहाँ चाहिँ हाम्रो भिडियोलाई चाहिँ यसले लोड हुन टाइम लिन्छ, किनकि यो भिडियो चाहिँ मैले हाम्रो HTML भिडियो यहाँ राखिदिएको होइन। यसमा चाहिँ अब धेरै जीबीको छ, त्यही भएर चाहिँ यसले लोड हुन थोरै समय चाहिँ लिन्छ। तर अडियो चाहिँ हाम्रो छोटो छोटो एमबीमा छ, त्यही भएर चाहिँ लोड एकैछिनमा भइसक्छ। ठिक छ, यति चाहिँ हामीले के गर्यो, अडियो र भिडियो पनि यहाँ दियो। अब चाहिँ हामीले के गर्यौँ, यसलाई चाहिँ एकचोटि ब्राउजरबाट खोलेर हेरौँ। जुन हाम्रो यो पेज छ, पेजलाई चाहिँ मैले के गर्छु, यतातिर गएर एकचोटि यो गरेर चाहिँ मैले के गरिदिन्छु भन्दा ब्राउजरबाट चाहिँ यसलाई खोल्छु। अझ तपाईँले हेर्नुहुन्छ भने हाम्रो चाहिँ ब्राउजरमा केही यस्तो देखिएको छ हाम्रो वेबसाइट। यहाँ चाहिँ तपाईँले युजर नेम राख्नु पऱ्यो, इमेल राख्नु पऱ्यो, पासवर्ड राख्नु पऱ्यो, तिनटै चिज राखेपछि तपाईँ सबमिटमा क्लिक गर्नुहुन्छ। सबमिटमा क्लिक गरिसकेपछि अब चाहिँ हाम्रो चाहिँ वेबसाइट चाहिँ यस्तो तरिकाको बनेको छ। यहाँ चाहिँ ठ्याक्क मैले 100% जुममा गराइदिन्छु। अब चाहिँ हाम्रो ठ्याक्कै अडियो यतातिर भिडियो चाहिँ हाम्रो यहाँ आउँछ। तपाईँले चाहिँ यो साइडमा पनि अडियो भिडियो चाहिँ राख्न सक्नुहुन्छ। के गर्नु पऱ्यो, यसपछि फेरि अर्को अडियो दिनुहोस्, फेरि अडियो दिनुहोस् होइन। यसरी चाहिँ तपाईँले धेरै अडियोहरू भिडियोहरू चाहिँ राख्न सक्नुहुन्छ। जस्तै मैले तपाईँको अगाडि अझै अडियो भिडियो चाहिँ यहाँ थपेर देखाइदिन्छु होइन। कसरी राख्छु मैले अझै अडियो भिडियो भन्दाखेरि यिनै अडियो भिडियोलाई चाहिँ मैले कपी गरिदिन्छु अनि चाहिँ यिनै अडियो भिडियोलाई फेरि यहाँ पनि पेस्ट गरिदिन्छु। यो सबै कुरा चाहिँ मैले गरेँ। अनि चाहिँ तपाईँले अब लाइन वाइज लाइन चाहनुहुन्छ भने के गर्न पनि सक्नुहुन्छ, तपाईँले बिआरलाई तपाईँले हटाइदिन पनि सक्नुहुन्छ। यसरी बिआरलाई हटाइदिनु भयो भने तपाईँको के हुन्छ भन्दा अब लाइन बाई लाइन सबै अडियो भिडियो चाहिँ हाम्रो आउँछ। अब चाहिँ हाम्रो के गरेँ मैले भन्दा जुन यो अडियो भिडियो छ, अब चाहिँ अलि धेरै अडियो भिडियो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अडियो धेरै देख्न सक्नुहुन्छ स्पेसल्ली होइन। यसलाई चाहिँ रिलोड गर्नुभयो भने तपाईँको के भयो, यहाँ यत्रो धेरै अडियो चाहिँ लिस्टेड भयो, सबै चाहिँ हाम्रो एउटै अडियो छ होइन। अब भिडियो पनि तपाईँले यही अनुसार यहाँ गर्न सक्नुहुन्छ। यति कुरा चाहिँ हाम्रो अडियो भिडियो भयो। भिडियो चाहिँ हाम्रो अझै लोडै भएको छैन, किनकि यो धेरै जिबीको भिडियो छ, त्यही भएर चाहिँ हामीले तपाईँले अनलाइनबाट राख्दा चाहिँ अझै राम्रो हुन्छ होइन। यति भयो। अब चाहिँ तपाईँलाई मैले एकचोटि यहाँ लगइन पनि गरेर चाहिँ उतातिर गएर तपाईँलाई मैले देखाइदिन्छु। जस्तै अब युजर यहाँ आयो भने के हुन्छ भन्दा सबैभन्दा पहिला चाहिँ हाम्रो यो पेज आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ हामी यो पेजमा आयो, यो पेजमा आएर हामीले लगइन गर्छौँ। यो पेजमा हामीले आएर लगइन गर्छौँ ट्याक्क आएर। तपाईँले अझै के पनि गर्न सक्नुहुन्छ भन्दा युजरले अझ लगइनमा क्लिक गरेर डाइरेक्ट लगइन नहोस् भन्नलाई चाहिँ तपाईँले तिनटै फिल्डलाई रिक्वायर्ड बनाइदिन सक्नुहुन्छ। रिक्वायर्डले के गर्छ भन्दा यो फिल्ड चाहिँ तपाईँले भर्नै पर्छ, यो फिल्ड बिना चाहिँ तपाईँ अघि बढ्न सक्नुहुन्न भनेर चाहिँ हामी युजरलाई बताइदिन्छ। अब हेर्नुहोस्, तपाईँ सबमिटमा क्लिक गर्दाखेरि चाहिँ जुन यो यतातिरको यो उ छ नि हाम्रो, यसले चाहिँ यो पेजलाई चाहिँ हाम्रो रिक्वायर्ड भन्छ क्या यतातिर, ठिक छ। यो चाहिँ सबै हाम्रो चाहिन्छ तपाईँले हेर्नुहोस्। अनि चाहिँ तपाईँले के गर्नु, यहाँ अब एदर रेट दिनुहोस्। मैले चाहिँ यस्तो यस्तो भनेर युजर नेम राखिदिएँ, पासवर्ड चाहिँ मैले केही राखिदिन्छु। अब चाहिँ बल्ल हाम्रो चाहिँ लगइन गर्न मिल्छ। अनि चाहिँ हामी अडियो भिडियो लाइब्रेरीमा तपाईँलाई चाहिँ मैले एउटा अडियो प्ले गरेर देखाइदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सबै अडियो चाहिँ प्लेबल छ। भिडियो चाहिँ हाम्रो थोरै लङ भिडियो भएको भएर यो चाहिँ लोडै हुन टाइम लाग्यो। र अहिले चाहिँ मैले के गरेको छु भन्दा हाम्रो अलि सानो सानो भिडियो लिएर आएको छु होइन, किनकि अघिको भिडियो धेरै जिबीमा भएको भएर लोड हुन धेरै टाइम लिएको थियो। हाम्रो यो अडियो भिडियो लाइब्रेरी चाहिँ यस प्रकार देखिएको छ। माथि चाहिँ हाम्रो अडियोहरू छ होइन, अडियोको लिस्ट, तल चाहिँ तपाईँको भिडियोको लिस्टहरू धेरै नै छ। तल चाहिँ भिडियो छ, भिडियोको चाहिँ तपाईँले हाइट र विड्थ चाहिँ मिलाउन पनि सक्नुहुन्छ, किनकि हाम्रो जुन यो भिडियोहरू छ यसको चाहिँ हाइट र विड्थ मिलेको छैन। मैले चाहिँ के गर्छु भन्दा तपाईँको अगाडि यहाँ चाहिँ भिडियोलाई चाहिँ सबैलाई ठिक्क टाइपको हाइट र विड्थ दिन्छु होइन, ताकि यिनीहरू सबै चाहिँ मिलेको देखियोस्। 500 इन्टु 400 को चाहिँ मैले अडियो र भिडियोलाई चाहिँ मैले बनाइदिएँ। अब चाहिँ हामीले आएर हेर्ने हो भने हाम्रो चाहिँ भिडियो र अडियो यस प्रकार देखेको छ। सबै भिडियो चाहिँ अब बल्ल हाम्रो के भयो त प्लेबल भयो। तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो पनि अब चाहिँ हामीले भिडियोलाई नै अब हामीले प्ले गर्न सक्यौँ। अघिको भिडियो चाहिँ मैले धेरै लार्ज फाइल ल्याएको थिएँ। अब लार्ज फाइल चाहिँ तपाईँको देख्न सक्नुहुन्छ लोड हुन धेरै टाइम लाग्छ होइन, त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसको लागि चाहिँ अब अलिक सुपर फास्ट खालको सर्भरहरूमा चाहिँ त्यो भिडियोहरू स्टोर हुनु पऱ्यो होइन, ताकि त्यो एकदम छिटो लोड होस्। अब चाहिँ हामीले फाइनली आफ्नो अडियो र भिडियोलाई चाहिँ कम्प्लिट गरेको छु। यसको चाहिँ तपाईँलाई मैले डेमो पनि दिन चाहन्छु। मैले चाहिँ तपाईँलाई होइन अब एउटा डेमो दिन्छु। डेमो चाहिँ मैले कसरी दिन्छु भन्दाखेरि म जान्छु आफ्नो वेब डेभलपमेन्टको फोल्डरमा। वेब डेभलपमेन्टको फोल्डरमा गइसकेपछि म चाहिँ यहाँ सोल्युसन 3 मा जान्छु होइन। अनि यसलाई चाहिँ मैले जस्तै हाम्रो दुईवटा पेज छ के अरे, अब हामीले चाहिँ अब सर्भरले ट्रेन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दा जुन यो लगइन पेज छ यो चाहिँ त्यसले पहिला खोलोस् भनेर, यसको लागि चाहिँ हामीले यसलाई इन्डेक्स भनेर index.html को नाम पनि दिन सक्छौँ, ताकि के होस् भन्दा हामीले जति बेला चाहिँ युजरले चाहिँ index.html राख्छ नि त्यति बेला चाहिँ हाम्रो त्यो जुन त्यो सर्भर चाहिँ अब हाम्रो त्यो वेबसाइट त सर्भरमा स्टोर हुन्छ के अरे, सर्भरलाई चाहिँ केमा ट्रेन गरिएको हुन्छ भन्दा हाम्रो चाहिँ index.html चाहिँ सुरुमा खोल्योस् त्यसले भनेर चाहिँ ट्रेन गरिएको हुन्छ। यदि हामीले अरू केही राखेका छौँ भने चाहिँ अब यो चाहिँ त सुरुमा खोल्यो भनेर चाहिँ त्यो भन्नुपर्छ होइन। त्यो सबै कुरा चाहिँ अब हामीले पछि काम गर्दै जाँदाखेरि बुझ्ने कुरा हो होइन। यसलाई चाहिँ मैले के गर्छु भन्दा जुन यो हाम्रो लगइन पेज छ यसलाई चाहिँ मैले खोलेर देखाइदिन्छु तपाईँको अगाडि। अनि यसरी चाहिँ हाम्रो अगाडि ठ्याक्क युजर नेम हान्ने अनि पासवर्ड हान्ने अनि लगइन हान्नको लागि हामीलाई चाहिँ अप्सन आउँछ। यहाँ चाहिँ अब मैले चाहिँ ठ्याक्क पेजलाई चाहिँ 100% जुम राख्छु, नभए थोरै बढाइदिन्छु ताकि तपाईँले हेर्न सजिलो होस्। अब हेर्नुहुन्छ भने हाम्रो चाहिँ सेन्टरमा ट्याक्क लगइन गर्ने अप्सन आएको छ। यहाँ चाहिँ हामीले लगइन गर्न सक्छौँ। युजर नेम भनेर चाहिँ मैले लगइन गरिदिन्छु, codenepal@gmail.com यो भनिदिएँ मैले होइन। अनि चाहिँ पासवर्ड चाहिँ अब तपाईँले केही दिनुहोस्, मैले पासवर्ड पनि दिएँ। अनि चाहिँ तपाईँले अब जस्तै सबमिटमा क्लिक गर्नुहुन्छ, सबमिटमा क्लिक गरिसकेपछि मैले चाहिँ अब अडियो भिडियो पनि अब अर्को खाला राखेको छु होइन, थोरै जिबीको, त्यो चाहिँ हाम्रो एकदम छिटो लोड भइसक्छ। अनि तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो भिडियो पनि आएको छ। अब तपाईँले भिडियो चाहिँ यहाँ लाइन बाई लाइन होस् भन्नुहुन्छ भने चाहिँ त्यो पनि तपाईँले गराउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले गराउनु होला होइन। बिआरसिआर हटाएर यिनीहरूको अझै विड्थ हाइट बढाएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। माथि चाहिँ हाम्रो टन्नै अडियो छ, तपाईँले देख्न सक्नुहुन्छ अडियो। यहाँ चाहिँ भिडियोको लिस्टहरू छ, तपाईँले यो अडियो र भिडियोको सेक्सनलाई पनि थोरै एडिट गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ तपाईँलाई अब चाहिँ के गरिदिन्छु भन्दा जुन यो अडियो र भिडियोको सेक्सन छ नि यसलाई पनि थोरै तपाईँको राम्रो चाहिँ बनाइदिन्छु होइन। त्यो राम्रो बनाउनको लागि के गर्नुपर्छ भन्दा हाम्रो जुन यो मेन छ, हाम्रो मेन पेजमा चाहिँ हामीले अडियो र भिडियो S3 मा राखेको छौँ भनेपछि तपाईँले के गर्नुहोस्, यहाँ एउटा स्टाइलको ट्याग बनाउनुहोस्। स्टाइल बनाइसकेपछि तपाईँले के गर्नुहोस् भन्दा S3 मा जानुहोस्। S3 मा गइसकेपछि तपाईँले जुन छ कलर दिनुहोस् S3 को ग्रिन, ठिक छ। कलर मैले दिएँ ग्रिन। फोन्ट साइज दिन्छु मैले अर्को कुरा, फोन्ट साइज चाहिँ तपाईँले यसको ट्याग लगाएर लार्जर चाहिँ गराइदिनु होला होइन। अनि फोन्ट फ्यामिली पनि चेन्ज गरिदिन्छु मैले। फोन्ट फ्यामिली बनाऊँ हामीले यो गेन्भा थोमस सेन्सरी भर्डेनावाला होइन। त्यसपछि गएर चाहिँ अब मैले यसको के गर्छु भन्दा फोन्ट फ्यामिली भयो हाम्रो, कलर पनि भयो, सबै कुरा चाहिँ भयो। ल यति भएपछि हाम्रो अब राम्रै देखिन्छ। अब चाहिँ यसलाई एकचोटि फेरि तपाईँ रिलोड गरिदिनुहोस्। अब हेर्नुहुन्छ भने हाम्रो अडियो भिडियो ट्याक्क लाएर आएको छ सेक्सन बनेर होइन। अनि तपाईँले अब भिडियोलाई एकै ठाउँ ल्याउन चाहनुहुन्छ भने चाहिँ यहाँ मिलाउनु पर्छ तपाईँले। जस्तै यो भिडियो पछि तपाईँले बिआर नलगाइदिनुहोस् होइन, यो पछि बिआर नलाउनुहोस् तपाईँले, अनि यहाँ चाहिँ बिआर लगाइदिनुहोस्, अनि त्यसपछि यसपछि बिआर नलगाइदिनुहोस्। यसो गर्नुभयो भने चाहिँ तपाईँको एउटा एउटामा लाइन ब्रेक भएको हुन्छ, अर्कोमा चाहिँ लाइन ब्रेक भएको हुन्न। यसरी चाहिँ तपाईँको दुईवटा भिडियो चाहिँ तपाईँको यसरी आउँछ होइन, एउटा ठाउँमा दुई दुईवटा भिडियो। अझै तपाईँले युट्युबहरूको भिडियो पनि राख्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो के गर्नु होला भन्दा युट्युबमा जानु होला होइन। युट्युबमा गइसकेपछि तपाईँले त्यहाँबाट चाहिँ कुनै पनि युट्युबलाई चाहिँ तपाईँले खोलेर गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई अहिले चाहिँ गरेर देखाइदिन्छु है त। तपाईँ के गर्नुहोस् भन्दा अब youtube.com मा जानुहोस्। यहाँ गएर तपाईँले के गर्नुहोस् भन्दा जुन पनि तपाईँलाई भिडियो ल्याउन मन छ त्यो त मैले तपाईँलाई ल्याउन सिकाएको छु। आफ्नो अडियो भिडियोमा ल्याएर चाहिँ त्यसको आइफ्रेम ट्यागलाई कपी गरेर राख्नु होला होइन। मैले चाहिँ अहिले त्यो गर्दैन, तपाईँलाई मैले जस्ट सिकाइदिन्छु मात्र कसरी गर्ने भनेर। युट्युबलाई लोड हुन दिनुहोस्। अब मानौँ तपाईँलाई अब कुनै भिडियो राख्नु छ होइन, तपाईँले चाहिँ के गर्नु होला भन्दा यहाँ भिडियो चाहिँ अब तपाईँको अगाडि केही भिडियोहरू आउँछ होइन। जस्तै मैले चाहिँ अहिले के गरिदिएँ भन्दा गुगल भनेर चाहिँ यहाँ सर्च गरेँ होइन। अनि गुगलको एउटा भिडियो तपाईँलाई राख्नु मन छ, राख्नु मन छ भने तपाईँले कसरी राख्न सक्नुहुन्छ भन्दा जस्तै के गर्नुहोस् भन्दा यो अब भिडियोमा तपाईँले क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ साउन्ड चाहिँ यसलाई अफ गरेँ मैले होइन। अनि त्यसपछि तपाईँले जुन सेयरको बटन देख्नुहुन्छ नि होइन, तपाईँले यो भिडियोमा आउनु होला। भिडियोमा आइसकेपछि तपाईँले एकछिन पेजलाई लोड हुन दिनुहोस् होइन, लोड लिन थोरै टाइम लगायो भने। अनि चाहिँ तपाईँले कहाँ आउनुहोस् भन्दा तपाईँको जुन यो सेयरको अप्सन देख्नुहुन्छ, यो सेयरको अप्सनमा तपाईँ आउनु पऱ्यो। सेयरमा तपाईँले क्लिक गरिदिनुहोस्। सेयरमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो इम्बेड भन्ने ट्याग देख्नुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँले आइफ्रेम पाउनुहुन्छ, यो चाहिँ तपाईँलाई मैले सिकाइसकेको छु। अनि जुन आइफ्रेम छ यसलाई चाहिँ तपाईँले कपी गरिदिनुहोस् होइन। कपी गरिसकेपछि आफ्नो जुन तपाईँको कोड छ तपाईँ चाहिँ के गर्नुहोस् भन्दा कोडमा आउनुहोस्। अनि यहाँ गएर चाहिँ तपाईँले अब जुन त्यो आइफ्रेमको ट्याग थियो त्यसलाई पेस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफै अझै धेरै भिडियोहरू पनि यहाँ राख्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँको अडियो र भिडियोको लाइब्रेरी चाहिँ रेडी हुन्छ, ठिक छ। यहाँ हेर्नुहोस् तपाईँको युट्युबको भिडियो पनि अब यहाँ चाहिँ आउँछ। यसरी चाहिँ तपाईँले युट्युबको भिडियो पनि राख्न सक्नुहुन्छ, अडियोहरू पनि यसै गरेर तपाईँले एसआरसी निकालेर चाहिँ राख्न सक्नुहुन्छ होइन। यो थियो। यसमा चाहिँ मैले तपाईँलाई के गरेँ भन्दा एकचोटि फेरि तपाईँलाई एकचोटि मैले सिम्पल भाषामा बुझाइदिन्छु। सबैभन्दा पहिला चाहिँ मैले लगइन पेज बनाएँ, तपाईँले देख्न सक्नुहुन्छ। लगइन पेज चाहिँ कस्तो छ भन्दा हाम्रो लगइनमा यो चाहिँ हाम्रो लगइन पेज छ, ठिक छ।
केही यस्तो खालको हाम्रो लगइन पेज छ। तपाईँले चाहिँ यहाँ रिसेट बटन पनि बनाउन सक्नुहुन्छ है। मैले चाहिँ अब तपाईँको अगाडि भर्खरै बनाएर देखाइदिइहाल्छु, केही गर्नु पर्दैन, हामीले जस्ट सबै ठाउँमा रिसेट रिसेट लेखिदिने हो। यहाँ रिसेट गरौँ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि रिसेट भनेर चाहिँ मैले रिसेट बटन पनि बनाइदिएँ। अझ तपाईँ यहाँ आउनुहुन्छ र रिलोड गर्नुहुन्छ भने हाम्रो चाहिँ रिसेट बटन पनि आएको छ। तपाईँले केही लेख्नुभयो, झुक्केर मिस्टेक भयो, रिसेट गरिदिनुहोस्, यसरी रिसेट गरिदिनुहोस्, यसरी ट्याक्कै रिसेट गरिदिनुहोस्। हाम्रो चाहिँ के बनाएँ मैले भन्दा यो चाहिँ एउटा मेन पेज बनाएको मैले। यो भनेको हाम्रो लगइन पेज। लगइन पेजमा मैले के के गरेको छु तपाईँलाई भनिदिन्छु। डट लगइन भनेको मेरो यो डिप भन्ने मैले एउटा डिभिजर बनाएको छु, त्यसको क्लास मैले दिएको छु लगइन भनेर। तपाईँले यहाँ हेर्नुहोस् है, त्यही क्लास लगइन छ भनेपछि मैले टार्गेट कसरी गरेँ, डट लगइन भनेर मैले टार्गेट गरेँ। टार्गेट गरिसकेपछि यो त हाम्रो अब रेस्पोन्सिभ डिजाइनको लागि यो भइहाल्यो होइन, रेस्पोन्सिभनेसको लागि। अनि यहाँ चाहिँ मैले मार्जिन दिएको छु टपबाट। टपबाट मार्जिन कसरी लिएको छ भनेर तपाईँले अझ राम्ररी बुझ्न चाहनुहुन्छ भने मैले तपाईँलाई बुझाएर देखाइदिन्छु होइन। जस्तै यो इन्सपेक्ट भ्यूमा गयो भने मैले तपाईँलाई यहाँदेखि देखाइदिन्छु। जसरी हामी इन्सपेक्ट भ्यूमा जान्छौँ होइन, यहाँ चाहिँ हाम्रो कोडहरू आउँछ, यसलाई चाहिँ तपाईँले माथि ल्याउनुहोस् यसरी। अनि जुन यो कोड छ, कोडमा चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो यसको कुरा, यसले चाहिँ कति माथिबाट चाहिँ यसले कति मार्जिन पाएको छ, कति के के पाएको छ भनेर यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ जस्तै म चाहिँ बोडीमा जान्छु, बोडीभित्रको मेनमा जान्छु, मेनभित्रको म चाहिँ यो डिप डट लगइनमा जान्छु। अब हेर्नुहुन्छ भने डिप डट लगइन जुन छ, डिप डट लगइन चाहिँ एउटा फ्लेक्स बक्स भनेको छ। अनि फ्लेक्स बक्स भनिसकेपछि यसको जुन छ तपाईँको मार्जिन हेर्नुहुन्छ भने यसले चाहिँ यहाँ मैले मार्जिन तपाईँको माथि जुन त्यो ब्राउन कलरले हाइलाइट भएको छ नि, त्यो भनेको कति भनेको मार्जिन 200 पिक्सल भनेको यो। तपाईँले चाहिँ यसरी बुझ्नु होला है त। मार्जिन 200 पिक्सल भनेको यो माथिको मैले यति भागमा चाहिँ यसले मार्जिन दिएको छु, मार्जिन टपबाट। डिस्प्ले फ्लेक्स भनेको तपाईँले बुझिसक्नुभयो। अब मैले यसलाई चाहिँ डिस्प्लेमा यसले फ्लेक्स बनाइदिएँ, फ्लेक्स बक्स बनाइदिएँ। यो तपाईँले सिएसएसमा पनि बुझाइन सक्छ होइन, बुझाइदिन्छु मैले सिएसएसको बेलामा। त्यहाँदेखि तपाईँलाई अहिले फेरि हल्का फुल्का चाहिँ मैले भनिदिएको होइन। अनि जस्टिफाई कन्टेन्टले सेन्टर गराइदिन्छ, यसले सेन्टर गराइदियो। अनि चाहिँ हामीले के गर्यो, एउटा लगइनको ऊ बनायो क्लास, अनि त्यसमा चाहिँ हामीले मेन डट एचटिएमएल भनेर फर्म बनायो। फर्मबाट एक्सनमा क्लिक, एक्सन चाहिँ यसलाई मेन डट एचटिएमएलमा लगइन गराइदियो हामीले अडियो भिडियोको वेबसाइटमा। अनि चाहिँ सबैभन्दा सुरुमा युजर नेम लिएँ मैले, इमेल लिएँ, पासवर्ड लिएँ, सबमिट गराइदिएँ, अनि रिसेट बटन बनाइदिएँ। यो त एकदम सजिलो छ होइन, फर्ममा हामीले हेरिसकेका छौँ यो सबै कुरा। अनि चाहिँ मैले के बनाएको छु भन्दा जब हाम्रो मेन डट एचटिएमएलमा गइन्छ, यहाँ चाहिँ मैले H3 भनेको यो दुईवटा हाम्रो हेडिङ रहेको छ, हेडिङलाई चाहिँ मैले कलर दिएँ, फोन्टको साइज दिएँ, अनि त्यसको फोन्टको फ्यामिली दिएँ। अनि त्यसमा चाहिँ मैले चाहिँ के के गराइदिएँ भन्दाखेरि अडियोको एसआरसी दिएँ मैले, सबै एउटै अडियो होइन, मसित चारवटा मात्र अडियो थियो, मैले चाहिँ तिनीहरूलाई रेप्लिकेट गरिदिएँ यहाँ होइन। त्यो सेम सेमलाई चाहिँ धेरैचोटि अलिक धेरै अडियो देखाइदिनको लागि। अनि भिडियो चाहिँ मैले यति छ, अब तपाईँले चाहनुहुन्छ भने यो भिडियोलाई पनि तपाईँले यसै गरी रेप्लिकेट गर्न चाहिँ सक्नुहुन्छ। के गर्नुहोस् भन्दा यसलाई चाहिँ तपाईँले यसरी कतिवटा भिडियो बनाउनु छ तपाईँले यसरी रेप्लिकेट गरिदिनुहोस्। अनि यसरी चाहिँ मैले यहाँ चाहिँ बनाइदिएँ। अनि तपाईँको चाहिँ अब आउटपुट चाहिँ फाइनली हाम्रो कस्तो रहेको छ भन्दा यस्तो खालको चाहिँ हाम्रो फाइनली वेबसाइट देखिएको छ। यो वेबसाइटमा चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ तपाईँले रिक्वायर्ड भनेको छु नि म, रिक्वायर्डले गर्दाखेरि चाहिँ हामी डाइरेक्ट हेर्नुहोस् ल, युजरले आयो, मैले के भनेको थिएँ, लगइन नगरिकन भित्र जानै नपाओस् कि, लगइन बिना चाहिँ त्यसले एक्सेस गर्न नपाओस् भनेपछि जति त्यसले सबमिटमा क्लिक गरे पनि हेर्नुहोस् मैले सबमिटमा क्लिक गरेको छु तपाईँको अगाडि, तर जान पाइँदैन, please fill out this field भन्छ। अब चाहिँ हामीले फिल आउट गर्नै पर्छ, केही न केही त लेख्नै पऱ्यो, डेटा हामीले उता पठाउनै पर्छ। युजर नेम छ होइन, मैले तपाईँलाई राम्ररी गरेर देखाइदिन्छु। युजर नेममा तपाईँले कोड नेपाल, कोड नेपाल भनेर मैले के दिएँ, युजर नेम दिएँ, मेरो युजर नेम कोड नेपाल। यो चाहिँ हाम्रो फाइनल आउटपुट रहेको छ है त। यसमा चाहिँ तपाईँले फर्दर मोडिफिकेसन गर्नु होला आफै। इमेल दिन्छु मैले codenepal@gmail.com, यो चाहिँ हाम्रो इमेल रह्यो। पासवर्ड चाहिँ तपाईँले अब के पासवर्ड दिनु होला होइन, मैले चाहिँ पासवर्ड दिएँ। अब तपाईँले के मिस्टेक गर्नुभयो भने रिसेट गरिदिनु होला। अब चाहिँ मैले के गर्छु, सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि तपाईँ बल्ल अब चाहिँ एक्सेसमा पुग्नुभयो। अझ यसलाई थोरै के गरौँ भन्दा हामीले एउटा चिज चाहिँ हामीले गरेनौँ कि के गरेनौँ भन्दा जुन यो फर्मभित्र छ नि, फर्मभित्र चाहिँ हामीले एउटा हेडिङ लगाएर दियौँ, H3 को हेडिङ लगाइदिएमा पनि H3 को हेडिङ लगाएर हामीले के भनिदियौँ भन्दा चाहिँ युजरलाई थोरै ऊ त भनिदिनु पऱ्यो नि त, लाइब्रेरी भनेर मैले यसरी भनिदिएँ। अनि यता चाहिँ मैले स्टाइलिङ चाहिँ यताको कपी गरिदिन्छु ठ्याक्कै यहाँलाई, यसलाई चाहिँ मैले के गर्छु कपी गर्छु। अनि यतातिर आउँछु म, यताको स्टाइलमा गएर चाहिँ मैले यसलाई पेस्ट गरिदिन्छु। अब चाहिँ यो चाहिँ अब यसपछि चाहिँ मैले केही पनि गर्दैन नि, यो चाहिँ हाम्रो लास्ट चाहिँ भयो, फाइनल चाहिँ हाम्रो के भयो यस्तो भयो। फाइनलमा चाहिँ तपाईँको यसले चाहिँ फेरि डिस्टर्ब गऱ्यो होइन। तपाईँले के गर्नुहोस् भन्दा चाहिँ यसको तल आउनुहोस् तपाईँ, यो H3 जुन छ यसलाई चाहिँ तपाईँले यहाँदेखि हटाइदिनुहोस्, यो चाहिँ तपाईँले हेडरमा दिनुहोस्, हेडर बनाएर हेडरभित्र तपाईँले यसरी भनिदिनुहोस्। अनि चाहिँ लगइनको LO capital बनाएको रहेछु मैले, लगइनको LO small दिनुहोस्। अनि चाहिँ यता आउनुहोस्, वेबसाइटलाई एकचोटि फेरि रिलोड गरिदिनुहोस् तपाईँले। अब चाहिँ यहाँ भनेको छ login here to get access of thousand of audio and video library. हाम्रो चाहिँ अब हामीसित त धेरै अडियो भिडियो छैन। अब यहाँ चाहिँ मैले भनेको छु थाउजन्ड अफ अडियो भिडियो लाइब्रेरीमा जानु छ भने यहाँ चाहिँ लगइन गर्नु होला होइन, बिना लगइन चाहिँ तपाईँ जान पाउनुहुन्न। अब चाहिँ तपाईँले यहाँ लगइन गर्नुहोस्, लगइन गर्नुहोस् तपाईँले छिटो छिटो। लगइन गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ इमेलमा क्लिक गर्दा पनि तपाईँ उता पुग्नुहुन्छ, किनकि हामीले उता चाहिँ लेबल गरिदिएका छौँ।
पासवर्ड चाहिँ तपाईँले केही दिनुहोस् अनि चाहिँ तपाईँले सबमिटमा क्लिक गर्नुहोस्। अनि यहाँ आएर चाहिँ अब आफ्नो मजाले अडियो भिडियोलाई चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँले यत्रो धेरै अडियोको भिडियोको लाइब्रेरी बनाएको छु मैले, एकदम कम जुम गरेर तपाईँलाई मैले देखाइदिन्छु होइन। हामीसित यत्रो अडियो भिडियोको लाइब्रेरी बनिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ हामीले चाहिँ अडियो र भिडियोको लाइब्रेरी सजिलैसँग यसरी हामीले बनाउन सक्छौँ। यस्तै तरिकाको तपाईँले अरू पनि प्रोजेक्ट बनाउँदै जानु होला, किनकि हामीले HTML भइसकेका छौँ। जति तपाईँले प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति तपाईँले सिक्दै जानुहुन्छ होइन। यस्तै तरिकाले तपाईँले अब चाहिँ के गर्नुहोस् भन्दा तपाईँले आफै यस्तै खालको लगइन पेज बनाउँदै होइन, अरू अरू वेबसाइटको आफै आइडिया लेख्दै तपाईँले यस्तै सजिलो खालको होइन। धेरै CSS तपाईँले नराख्नुहोस्, किनकि CSS पढेका छैन होइन, जान्नुभएको छ भने थोरै राख्नु होला, नभए भने CSS जानिसकेपछि तपाईँले फेरि CSS पनि राखेर गर्नु होला त्यही वेबसाइटमा। अहिले बनाएकोमा तपाईँले फेरि CSS पनि राख्न सक्नुहुन्छ। यो थियो आजको भिडियो। यस भिडियोमा चाहिँ हामीहरूले सिक्यौँ कि कसरी हामीले युजरलाई लगइन गर्नै पर्ने, बिना लगइन त जानै नपाइने, अनि चाहिँ कसरी हामीले टक्क फर्ममा डिजाइन गरेर होइन कन्टेन्टहरूलाई सेन्टरमा ल्याएर राम्ररी यस्तो अडियोको भिडियोको वेबसाइट बनाउँछ भनेर चाहिँ हामीले अस्तिको एक्सर्साइजको सोल्युसन गऱ्यौँ होइन। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नु होला भन्दै म पनि अहिले बिदा हुन्छु। हवस्, धन्यवाद।